नमस्ते। पाटन उच्च अदालतको आदेश आएसँगै जुन रोकिएको E7 भिजाको प्रक्रिया छ साउथ कोरियाको लागि, त्यो बारेमा चाहिँ थुप्रै साथीहरूले जानकारी माग्न खोजिरहनु भएको छन्, थुप्रै साथीहरूले कल गरिरहनु भएको छन्, म्यासेज गरिरहनु भएको छन्। त्यसैले आजको भिडियोमा चाहिँ म तपाईँलाई थोरै जानकारी दिँदैछु E7 visa के हो, कसरी अप्लाई गर्ने, के प्रक्रिया रहन्छ भनेर, र यो खुलिसकेको हो कि होइन भनेर। मेन कुरा चाहिँ साउथ कोरियाको चाहिँ योभन्दा पहिला जुन प्रक्रिया चलिरहेको छ E9 visa, जसलाई चाहिँ EPS पनि भनिन्छ, सामान्य भाषामा तपाईँ अनस्किल वर्कर हुनुहुन्छ र तपाईँले भाषा पास गरेर जानुहुन्छ र त्यो प्रक्रिया चलिरहेको नै छ E9 भिजामा, र फाटोफुटो सिजनल वर्क रिलेटेड पनि काम भइरहेको चाहिँ देखिन्छ। त्यसको अलावा चाहिँ जुन E7 भिजाको निम्ति प्रक्रिया थियो योभन्दा पहिला र त्यो प्रक्रिया चाहिँ रोकिएको थियो, रोकिएको प्रक्रियालाई चाहिँ पाटन उच्च अदालतले अब नरोक्न र कन्टिन्यू गर्न आदेश दिएको छ र कन्टिन्यू गर्न आदेश दिएसँगै यसको प्रक्रिया अघि बढ्ने भएको छ र अघि बढ्नु पहिला चाहिँ यसको कार्यविधि तयार हुनुपर्छ र कार्यविधि चाहिँ सरकारी तवरबाट हुन्छ। योभन्दा पहिलाको कार्यविधि अनुसार चाहिँ मेन पावर एजेन्सीलाई दिने भनिएको कुरा थियो र त्यो कुरा कन्टिन्यू हुन्छ हुँदैन भन्ने कुरा चाहिँ जानकारी आइसकेको छैन। हामीले वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयसँग पनि यो बारेमा बुझ्दाखेरि यसको कार्यविधि तयार हुँदैछ र कार्यविधि भइसके पछाडि अनि कसरी अप्लाई गर्ने भन्ने प्रक्रियाको निम्ति चाहिँ जानकारी उपलब्ध गराउन सक्छौँ भन्ने जानकारी प्राप्त भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो कुरा बुझ्नुपर्छ, E7 visa चाहिँ स्किल्ड वर्करहरू, स्किल जोसँग सिप छ, सिप भएका वर्करहरू जाने हुन्, जसको हातमा सिप छ, स्किल प्रुफ गर्नुपर्ने हुन्छ, त्यस्ता वर्करहरू जाने हुन्। दोस्रो कुरो भनेको हामी लैजान्छौँ भनेर कसैले तपाईँलाई भनिरहेको छ तत्कालको निम्ति भने त्यो स्क्याम हुनसक्छ, किन भन्दाखेरि यसको चाहिँ कार्यविधि बन्नै बाँकी छ, कसरी लैजाने भन्ने प्रक्रियाले। र यो कुरा हो कि यो न्युज अनुसारको चाहिँ यो बाटो खुलेको हो, तर लाइक कसरी जाने भनेर कम्प्लिट प्रक्रिया चाहिँ आइसकेको छैन। त्यसको निम्ति चाहिँ तपाईँले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ।